आजको भिडियोमा हामीले अब फेरि पर्चेज रिटर्न र सेल्स रिटर्नको बारेमा कुरा गर्छौँ र आजको स्पेसल भिडियोमा हामीले यो भिडियोमा तपाईलाई पर्चेज रिटर्नसँग सम्बन्धित रहेर इन्ट्रिजहरू गराउनेछौँ। तपाईलाई गुड्सहरू मैले पर्चेज गर्छु, पर्चेज अफ गुड्स। यदि मैले गुड्सलाई पर्चेज गरेँ भने, गुड्सलाई यदि मैले पर्चेज गरेँ भने गुड्सलाई पर्चेज गर्नु भनेको मेरो एसेट्स प्लस हुनु हो, किनकि मलाई गुड्स आयो अनि कि पर्चेज गर्दा बित्तिकै मेरो एसेट्स प्लस रहेछ। यो भनेको मेरो डेबिट नेचर हो। यदि मैले गुड्सलाई पर्चेज रिटर्न गरेको भए यानि कि मेरो गुड्स त माइनस हुन्थ्यो, गुड्स माइनस भनेको मेरो एसेट्स माइनस हुँदो रहेछ। मेरो एसेट्स माइनस हुनु भनेको यो मेरो क्रेडिट नेचर हो। तपाईलाई सामान किनिसकेका सामानहरू कुनै कुनै बाँकी रह्यो भने या त ड्यामेज छ भने या त कुनै फल्टहरू आयो भने ती चिजहरूलाई हामीले फिर्ता गर्छौँ। सपोज मैले कुनै तपाईलाई मेरो बिजुलीको पसल छ, सपोज मैले 100वटा बिजुलीको बल्बहरू किनेँ रे, 100वटा बिजुलीको बल्ब किन्दा सपोज मान्नुहोस् कि तपाईलाई 5वटा बिजुलीको बल्बहरू फल्ट छ, यानि कि बल्दै नबल्ने रहेछ। यानि कि यो भनेको मैले पर्चेज गरेको थिएँ, यानि कि मैले पहिला त गुड्स बढ्यो भनेर लेखेको थिएँ, मेरो 100वटा बल्ब बढ्यो भनेर लेखेको थिएँ, तर मेरो अचानक यो 5वटा बल्ब बल्ने रहन्छ भने मैले यसलाई फिर्ता गर्न छ, हो त्यो मेरो पर्चेज रिटर्न हो, जहाँ मेरो 5वटा बल्ब त फिर्ता हुन्छ, यानि कि त्यो मैले किनेको जुन मैले गुड्स लेखेको थिएँ त्यो मेरो फिर्ता हुन्छ, यानि कि त्यो नै एसेट्स माइनस हो जुन क्रेडिट नेचर हो। तपाईँलाई कुन कुन केसमा कसरी फिर्ता गर्ने त, जस्तो कि तपाईँले नगदमा सामान किनेको भए फिर्ता गर्दा के होला, हामी त्यो केसमा पढ्छौँ। तपाईँलाई उधारोमा सामान किनेको भए फिर्ता गर्दा के होला त्यसको बारेमा पढ्छौँ। र उधारोमा सामान किन्दा पनि मान्छेको नाम दिएको भए तपाईँले फिर्ता गर्दाखेरि के होला यसको बारेमा पढ्छौँ। सपोज तपाईँले गुड्स रिटर्न गर्नुभयो अरे 1 लाख रुपियाँको, तपाईँले 1 लाख रुपियाँको गुड्सलाई रिटर्न गर्नुभयो अरे, यानि कि फिर्ता गर्नुभयो अरे। अब तपाईँलाई 1 लाख रुपियाँको सामान फिर्ता गर्दाखेरिको केस मैले अहिले कुरा गर्दैछु पर्चेज रिटर्नको। मैले 1 लाख रुपियाँको सामान फिर्ता गर्दाखेरि मेरो सामान त गयो, मेरो गुड्स त माइनस भयो, मेरो गुड्स भनेको त एसेट्स हो, माइनस भयो। र अर्को तपाईँलाई यो त मैले किन्दाखेरि मैले नगदमा किनेको थिएँ, यानि कि सपोज मैले किन्दाखेरि तपाईँलाई गुड्स किनेको थिएँ 1 लाखमा, यानि कि त मैले नगदमा किनेको थिएँ। मैले अब त सामान फिर्ता गरेपछि मैले त पैसा पाउँछु होला, यानि कि मेरो क्यास प्लस भयो, क्यास प्लस भयो, क्यास भनेको एसेट्स प्लस भयो। एसेट्स घटे पछाडि क्रेडिटमा लेखिन्छ र बढे पछाडि डेबिटमा लेखिन्छ। अब यसको इन्ट्रिज लेख्दाखेरि डेबिट त आइहाल्यो, क्यास एकाउन्ट डेबिट, डेबिट, मलाई पैसा आउँछ 1 लाख रुपियाँ टु, मेरो फेरि सामान गयो, तर यो सामान गुड्सलाई मैले बेचेको होइन। यदि मैले यसलाई बेचेको भए टु सेल्स एकाउन्ट लेख्थेँ। मैले यसलाई किनेको हो, पहिला किनेको इन्ट्रिज त पहिल्यै बनाइसकेँ, अहिले मैले किनेको सामानलाई फिर्ता गरेको यानि कि पर्चेजलाई रिटर्न गरेको हो, त्यही भएर यसलाई लेखिन्छ पर्चेज रिटर्न एकाउन्ट 1 लाख रुपियाँ। मलाई पैसा आयो, मैले सामान फिर्ता गरेँ, मलाई पैसा आयो 1 लाख रुपियाँ, मेरो सामान फिर्ता भयो 1 लाख रुपियाँको। यदि मैले सामान किन्दाखेरि उधारोमा किनेको थिएँ अरे, अब फिर्ता गरेँ त के होला, यसको बारेमा कुरा गरौँ। Goods which was purchased on credit, जुन सामानहरूलाई मैले पर्चेज गरेको थिएँ क्रेडिटमा, was returned 20,000 rupees. Goods which was purchased on credit, जसलाई मैले क्रेडिटमा पर्चेज गरेको थिएँ, was return of Rs 20,000 rupees, जहाँ मैले 20,000 रुपियाँको सामान फिर्ता गरेँ।
यानि कि सामान फिर्ता गरेपछि मेरो सामान त घट्यो, मेरो गुड्स त माइनस भयो। गुड्स भनेको मेरो एसेट्स हो, एसेट्स माइनस भयो एउटा केस। एसेट्स माइनस भनेको यो मेरो क्रेडिट नेचर हो, यानि कि यसलाई सिआरमा लेख्ने। मलाई खास त मैले सामान फिर्ता गरे पछाडि त मलाई पैसा आउन पर्ने हो, मैले पैसा लिन पर्ने हो, यानि कि मैले पैसा लिन पर्ने केस हो। तर यदि मैले पहिला नै सामान त उधारोमा किनेको थिएँ रे भनेको मैले तपाईँलाई सामान उधारोमा किन्दाखेरिको हाम्रो इन्ट्रिज के हुन्थ्यो भन्दा गुड्स प्लस हुन्थ्यो, गुड्स भनेको एसेट्स प्लस हुन्थ्यो। र मलाई पैसा आएको थिएन भनेपछि मैले पैसा तिर्न बाँकी थियो, यानि कि मेरो क्रेडिटर्स पनि प्लस हुन्थ्यो, क्रेडिटर्स भनेको लायबिलिटिज प्लस हुन्थ्यो। यानि कि मैले सामान पहिला उधारोमा किन्दाखेरि मेरो सामान आयो, यानि कि मेरो एसेट्स प्लस भयो, मैले पैसा दिन बाँकी थियो, यानि कि मेरो क्रेडिटर्स प्लस थियो, त्यो मेरो लायबिलिटिज प्लस थियो। तर मैले अहिले सामान फिर्ता गरे पछाडि मैले उसँग पैसा माग्न मिल्दैन, किनकि मैले उसलाई पहिल्यै तिर्न थियो। मैले उसलाई पैसा भोलि पर्सि दिएँ भन्न पनि मिल्दैन, किनकि मैले उसलाई पहिला तिर्नै बाँकी छ, किनकि मेरो लायबिलिटिज हो यो, किनकि मैले पहिला उधारोमा सामान किनेको थिएँ। र मैले के गर्छु भन्दा मेरो सामान लगेर फिर्ता गर्छु र उसलाई भन्छु मेरो खाताबाट घटाइदिए, मैले उसलाई तिर्न छ भनेर लेखेको थिएँ, यानि कि त्यो मेरो क्रेडिटर्स हो। अब मैले क्रेडिटर्स तिर्न पर्ने कम भयो भन्छु, किनकि मैले सपोज 1 लाख रुपियाँ तिर्न थियो अरे, मैले 20,000को सामान फिर्ता गरेँ भने चाहिँ मैले तिर्न बाँकी हुन्छ 80,000 रुपियाँ, भनेको मेरो क्रेडिटर्सलाई मैले घटाउँछु, किनकि मेरो तिर्न पर्ने मान्छे घट्यो, किनकि मैले 20,000 रुपियाँ त तिरिसकेँ। सामान फिर्ता गर्नु भनेको पनि तिर्नु हो, यानि कि मैले 20,000 रुपियाँ तिरिसकेँ, अब मैले तिर्न बाँकी 80,000 हुन्थ्यो होला, यानि कि 1 लाखको सामान किनेको भए, यानि कि त्यही भएर तपाईँलाई क्रेडिटर्स घट्छ, किनकि तपाईँले सामान फिर्ता गर्नुभयो, अब तिर्न पर्ने लायबिलिटिज पनि कम हुन गयो, यानि कि तपाईँको लायबिलिटिज घट्न गयो। लायबिलिटिज घट्नु भनेको केमा जान्छ त? डेबिटमा जान्छ, किनकि ए र ई बढे पछाडि डेबिट र घटे पछाडि क्रेडिट थियो, एलआइसी बढे पछाडि क्रेडिट र घटे पछाडि डेबिट थियो, यो लायबिलिटिज हो, घटे पछाडि डेबिटमा लेखियो, यो एसेट्स हो, घटे पछाडि क्रेडिटमा लेखियो। त्यसको इन्ट्रिज बन्दो रहेछ कि क्रेडिटर्स एकाउन्ट डेबिट 20,000 रुपियाँ, किनकि मैले 20,000 रुपियाँ तिर्न परेन, मेरो लायबिलिटिज घट्यो। टु मैले सामान दिएँ, फिर्ता गरेँ, यो सामान मैले बेचेको भए यहाँ हुन्थ्यो टु सेल्स एकाउन्ट, तर मैले सामान बेचेको होइन, मैले सामान जुन ड्यामेज भएका छन्, जुन फल्ट भएका छन् या जुन बचेका छन् ती सामानहरूलाई फिर्ता गर्ने हो। अनि मैले पर्चेज गरेको सामानलाई मैले रिटर्न गरेको हो, यानि कि to purchase return, purchase return account 20,000 रुपियाँ। मेरो क्रेडिटर्स घट्यो 20,000 रुपियाँको र मेरो सामान गयो 20,000 रुपियाँ, मैले फिर्ता गरेँ 20,000 रुपियाँ। अब तपाईँलाई यही क्वेसनमा यदि मान्छेको नाम दिएको भए या त संस्थाको नाम दिएको भए के हुन्थ्यो, यसको बारेमा कुरा गरौँ। गुड्स रिटर्न टु हरि, तपाईँलाई टु हरि भनेपछि हरिलाई सामान फिर्ता गर्यो, यानि कि यसको मिनिङलाई हरिलाई फिर्ता गरेको सामान भनेको त किनेको सामान होला। तर तपाईँलाई यस्तो आइदिएको भए goods return by Hari, अनि बाई भनेको ले, यानि कि हरिले सामान फिर्ता गर्यो भनेको त मैले बेचेको सामान होला हरिलाई, भनेपछि यो यसको मिनिङ हुन्छ sales return. Goods return by Hari, हरिले फिर्ता गर्यो भनेको मैले सामान बेचेको थिएँ हरिलाई, उसले फिर्ता गरेको, यो सेल्स रिटर्न हो। गुड रिटर्न टु हरि भनेको मैले हरिलाई फिर्ता गरेँ भनेको किनेको सामान फिर्ता गर्छु, त यो मेरो पर्चेज रिटर्न हो। अब तपाईँलाई गुड्स रिटर्न टु हरि, मैले हरिलाई सामान फिर्ता गरेँ रे अफ आरएस 10,000 रुपिस, 10,000 रुपियाँको मेरो सामान त गयो 10,000 रुपियाँ, यानि कि मेरो गुड्स माइनस भयो, गुड्स भनेको मेरो एसेट्स माइनस हो, 10,000 रुपियाँको माइनस भयो। तपाईँलाई एसेट्स घट्नु भनेको यो क्रेडिट नेचरको आइटम हो। अब अर्को मैले हरिसँग पहिला त सामान किनेको थिएँ होला, अहिले फिर्ता गरेको, किनकि यो पर्चेसको केस हो, पर्चेज रिटर्न भएको केस हो। मैले हरिबाट सामान किनेको थिएँ, मैले हरिलाई पैसा दिन थियो। अब मैले यो सामान लगेर फिर्ता गरेपछि हरिलाई पैसा तिर्न कम भयो भनेपछि मेरो हरि भन्ने खाता घट्यो।
हरि घट्यो। यो हरि भनेको मैले तिर्न पर्ने मान्छे हो, मैले पैसा लिन पर्ने मान्छे भन्दा नि मैले यसलाई पैसा तिर्न थियो, किनकि मैले पहिला सामान पर्चेज गरेको थिएँ, यानि कि यो मेरो लायबिलिटिज थियो, यानि कि लायबिलिटिज घट्यो। मैले 10,000 रुपियाँ पैसा तिर्न नपर्ने भयो, किनकि मेरो अब सामान फिर्ता गरिदिएँ। लायबिलिटिज घट्नु भनेको यो रेभेन्यू नेचरको आइटम हो। यानि कि हाम्रो इन्ट्रिज बन्यो कि Hari's account debit, Hari's account debit 10,000 रुपियाँ टु गुड्स लेख्न पाइँदैन। तपाईँलाई यो गुड्सको यदि पर्चेज गरेको छ भने पर्चेज, सेल्स गरेको छ भने सेल्स, तर यो पर्चेज पनि केस होइन र सेल्सको पनि केस होइन, यो त पर्चेज गरेको सामान रिटर्न गरेको केस हो। टु पर्चेज रिटर्न 10,000 रुपियाँ, यानि कि गुड्स रिटर्न टु हरि। अब यस पछाडि तपाईँले पर्चेज रिटर्नको बारेमा हामीले सामान फिर्ता गर्दाखेरि के के हुन्छ यो केस पढ्यौँ। अब यस पछाडि हामी अर्को भिडियोमा सेल्स रिटर्नको बारेमा, यानि कि मैले बेचेको सामान फिर्ता भयो भने के के हुन्छ त त्यसको बारेमा अध्ययन गर्नेछौँ। आजको लागि यति।